Hello everyone,
Welcome to our vlog.
It's me Aditi.
It's me Diti.
अनि आज चाहिँ हामी एउटा च्यालेन्ज गर्न आँटेको, गेस the वर्डवाला। अनि म चाहिँ अलिकति लिपसिङ गर्छु, वर्ड भन्दिनँ, म लिपसिङ गर्छु अनि उसले त्यो वर्ड थाहा पाउनु पर्ने हुन्छ। Let's go. So अब हामी सुरु गरौँ। त्यो अब फर्स्ट टाइमको म भन्छ नि त्यतिखेर ल।
Baby boy.
उसले चाहिँ पहिले भन्दैछ होइन त्यो। फेरि फेरि।
Pumpkin.
अहिले राइट गेस गरिसक। Clap hand. Clap. ल अब उसको पालो लु। टमेटो।
क्ल्याप गरौँ।
म अनि हाम्रो चाहिँ
अब अर्कै भन्ने फ्रुट होइन, भेजिटेबल होइन।
के?
एनिमल।
ल अब एनिमल्स। मेरो फेभरेट पम्किन हो, त्यही भएर मैले फर्स्ट टाइम पम्किन भने। अब एनिमल तिम्रो फेभरेट भन्छु ल म।
Cow.
Clap hands, clap hands. अब मेरो।
मेरो।
तिमी भन न।
तिम्रो फेभरेट भन्छु।
छिटो भन न, नसोच क्या, छिटो भन न। के अरे?
बफेलो।
छि, मलाई मन पर्दैन बफेलो, मान्छेहरूले काटेर खान्छ। अनि अब फ्रुट्स ल, यता हेर।
स्ट्रबेरी।
ऊ म मजाले भन्छु त्यो।
अँ, तिमी मजाले भन्दिनौ, मैले तिम्रो मुखले हेर्दाखेरि मात्रै समझ आउँछ।
अब सानो म भन्छु के नेम, भेजिटेबल ए फ्रुट नेम। फ्रुट नेम मैले के पाउँ? ए तिमी पो भन्ने हो त मलाई, भन।
ए।
म त मुख हल्लाउ न।
बारो।
त्यस्तै भन्दैछु नि, बारो। ब्याङ्कक। फ्रुट नेम हो, फ्रुट नेम। फेरि।
बारो।
अब हामी भन्छौँ एनिमल ल।
वाइल्ड एनिमल, जङ्गलमा बस्ने एनिमल नै, म्याङ्गो।
के म्याङ्गो?
फ्रुट नेम नै
अब हामी भन्छौँ नि, के भन्छौँ, गर्ल्स नेम। गर्ल्स नेम म भन्छु ल। है म भन्छु, के पो थियो गर्ल्स नेम होइन?
आ।
आरे आरे।
अड्डा आर्या।
Clap hands everyone. ल अब अरू
मेरो।
अरू समातेन।
केटी।
सदीक्षा। फेरि अलिक आएर नाम ए फेरि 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 समीक्षा राइट, समीक्षा राइट भयो। समीक्षाको दिदीको नाम दीक्षा। अब हामी गर्छौँ बोइज नेम।
भन।
बोइज नेम म भन्छु होइन, मेरो भाइको नाम।
एरोसान।
क्लास टूमा पढ्छ। मेरो फेभरेट भाइ।
तर हजुरहरूको हृदयमा मन मस्तिष्कमा छ।
अदिति त्यही भन्दै थिएँ।
पालि हजुरहरूले धेरै कुरो सुन्न पाउनुहुनेछ यो दासको पनि, यो परिवारको पनि, किनकि यो मेरो आँगन,
अङ्कित। अङ्कित। अनि फेरि फेरि
सुदीप।
यो मेरो आफ्नो आँगन। आजभन्दा
मुखबाट भन्ने, मुखबाट। लु अब हामी गर्छौँ।
2063 सालमा फाल्गुन महिनामा मैले पहिलो व्यासपीठ लिएको थिएँ यहीँ पारिवारिक।
अब हामी के गर्छौँ? अब हामी के को नेम गरौँ गाइज?
मैले अस्ति बुवालाई सोधेँ पनि, मेरो बुवा चाहिँ यहाँबाट कहिले पारी लानुभयो?
कमेन्ट प्लिज। के को गर्ने?
मैले सोधेँ, हजुर कहिले आउनुभयो?
लाइट बलो।
22-23 साल, 23 साल
लाइट नै भयो।
Colour name.
Bhagwat सुनाएको थिएँ पारिपट्टिको गाउँमा। अब वारिपट्टिको यो आँगन
ओडेड।
ओरेड।
फेरि आज यो व्यासपीठ 2082 सालभन्दा पनि 81 साल गयो नवरात्र।
ओरेड। ओरेड पनि कलर हुन्छ?
आज मत्स्य अवतार पनि हो भगवान।
कोडेड।
मत्स्य अवतार चैत्र शुक्ल आज द्वितीय
ओडेड, कोडेड, सोडेड, गोडेड सबै भन। अब भन न।
ओरेन्ज।
प्रतिपदा पछाडि द्वितीय तिथि आज मत्स्य जयन्तीको दिन।
ओके।
ओके, ओके कलर हुन्छ। Okay colour.
63 सालमा व्यासपीठमा व्यासमा बसेको यही शरीर हो, यो म भन्दिनँ, मेरो यो नाम कति दिनको मेरो नाम हो र, तर यो शरीर यो हो, सबै कुरा।
My favorite color is okay color. तर मैले अब यहाँ जुन वर्ड भन्दैछु त्यो मेरो फेभरेट होइन, by the way.
हाँ?
अनि हामीले यो
गोल्डन।
Clap your hands everyone.
अब 82 साल 81 सालको अन्तिममा नयाँ वर्ष सँगसँगै ब्रह्माजीको त नयाँ वर्ष सृष्टिको शुभारम्भ आज यो भागवत शुभारम्भ गर्दैछौँ।
अब तिमी भन। भन न, भन न, भन। कति क्युट हुनुहुन्छ उहाँ मेरो फ्यानहरू, मेरो पङ्खाहरू होइन हजुर।
मर्यादा भगवान रामको आशीर्वादले आज यो परम सौभाग्य हामीलाई प्राप्त भएको छ।
पिङ्क।
र आज यही ठाउँमा बसेर मैले भागवतको परिचय दिएँ।
ए
अनि यो शरीरको पनि जन्म यही हो। र किनभने हजुरहरूलाई पनि एउटा कुरो आश्चर्य लाग्न सक्ला, कसरी यो आमाको काखमा जन्मे?
मजाले भन। ब्राउन, ब्राउन
जन्माउनु त मेरी आमाले भयो, तर यहाँ जो
Brownie.
भन न।
ठुलो मम्मी हुनुहुन्छ उहाँको काखमा कसरी जन्मे?
ब्ल्याक
आज त्यो कथा सुनाउँछु। मेरो थोरै भागवतको कथाको प्रथम स्कन्धमा
हो हो guys, clap your hands everyone.
उहाँको परिचय।
अब हामी गर्छौँ फ्लावर नेम।
2042 सालमा महिना 18 गते यो शरीरको जन्म भएको हो।
उठा, यता आउनु हौ, कहाँ कहाँ गएको? अब यता हेर, म फ्लावर नेममा म मेरो फेभरेट फ्लावर भन्छु।
त्यसैले विराटनगरसम्म हस्पिटलमा जाँदै गर्दा मेरो आमा पीडा भइरहँदाखेरि
मेरो फेभरेट
Lily.
आमा साथमा हुनुहुन्थ्यो यहाँ ठुलो आमा।
Clap your hands everyone.
त्यसैले आमाले च्याप्प काखमा पक्रेर तुलसीको बोटको छेउमा
लु अब सानो भन्छन् फ्लावर नेम। फ्लावर
वैकुण्ठवासी उहाँ आमाकै कृपा र मेरी आमाको आशीर्वादले आज यो भागवत जस्तो कथा, भागवत जस्तो यो ग्रन्थ, जसलाई नमोस्तुते व्यास विशाल बुद्धे, बुद्धि भएका ती वेद व्यासजीको यो कथा जसले
कुन फ्लावर? के भित्ता फ्लावर? मैले गाइस मैले फ्लावर ए sunflower. Clap your hands everyone.
जसले अर्थ लगाउन सक्नु भएन, म जस्तै एउटा अज्ञानी जीव भागवतको व्यासपीठमा बसेर भागवत सुनाउँदै
Clap, clap, clap. लु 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 लु।
लु अब अर्को
यो कसको कृपा भन्दा त्यो यिनै पूज्य माता पिताको कृपा, गुरुदेव।
के गर्ने अब? फेभरेट प्लान्ट ए
अनि मेरी आमाको पनि कृपा, किनभने आमाको नाम नै शारदाको परम्परामा श्री वैष्णवको जुन शिक्षा प्राप्त गरेँ।
अनि अर्को के? हामी गाइस अब हामी के गर्ने? कपाल
कलिकालमा सम्पूर्ण धर्महरू जसको नामले नै तर्दछ त्यस्ता
के गर्ने हो अब? ए
म गएँ गाइस।
शेष अवतार भगवान रामानुज स्वामीजीको दीक्षा प्रदान गर्ने व्यास
हेर्नुहोस् न, चट्टी कलर, चट्टी कलर चाहिँ देखाउन नछुन्ने।
सम्पूर्ण गुरु प्रणाम गर्दै वन्दन गर्दै बिन्ती गर्छु म पाउमा भगवान कुनै हरिको चरण कमलमा प्रार्थना गर्दछु, वन्दना गर्दछु।
अनि अब हामी के गर्ने?
मलाई आशीर्वाद दिनुहोस्, मसँग केही छैन, खाली छु, म रित्तो
अब टाइम पास गर्ने गाइज।
छु, म रित्तै रहने, यो शरीर रित्तै तर जति भगवानको माताहरूको आशीर्वाद भगवत रूप स्नेहले तपाईँले एउटा कृपा प्राप्त गरेको छु।
अब हामी फिल्मको नामहरू भन्छौँ ल। त्यो चाहिँ अब मुखले होइन, इसाराले भन्ने ल।
यही यही भागवत धर्मको प्रचारलाई भगवानका गुणानुवादहरू अगाडि बढाउन सकौँ।
यो सानो हेर है, यो इङ्ग्लिस हो, यो हिन्दी, यो नेपाली ल।
यही यही आजको
English Hindi Nepali, English Hindi Nepali ल।
श्रीमद् Bhagwat महापुराणको प्रथम दिवसको कथामा अब लिएर जाँदैछु।
English, Hindi, Nepali. English,
पहिलो श्लोकलाई म उच्चारण गर्न गइरहेको छु, किनभने आदरणीय
Hindi. English, Hindi, Nepali.
हाम्रा दाजुहरूको पूज्य पिताजीहरूको जुन स्नेह सद्भाव रह्यो र भागवतीय ज्ञान गङ्गालाई हामीले शुभारम्भ गर्न जाँदैछौँ।
Three. Me.
यो भागवत
ब ब ब
हुन्छ।
Three. Me.
18,000 श्लोकले परिपूर्ण भएको यो श्रीमद् भागवत Mahapuran यस्तो जस्तो लाग्छ र यो संस्कृतमा मात्रै छ।
Three me. Three.
यो संस्कृतमा 18,000 श्लोक छ।
Will.
नेपालीमा अर्थ भएको भए अझै ठुलो बुक हुन्छ यो गीता प्रेस गोरखपुरको।
त्यही त।
यही श्रीमद् भागवत महापुराण। र मैले 21 वर्षदेखि एउटा नै 18-19 वर्ष कति हो एउटा ग्रन्थलाई मैले अध्ययन गरेँ।
के हो?
अनि आज यो घरबाट आजदेखि मैले यो पुस्तकलाई, किनकि बहुत पुरानो भयो, त्यसलाई मैले यहीँ राखेको छु भित्र बक्समा। यो बक्स मर्यादा पुरुषोत्तम राम हाम्रो हृदयमा बस्दै हुनुहुन्छ, कृष्ण हाम्रो हृदयमा।
खान।
त्यसकारण।
गाइजहरूले बुझिसक्नुभयो।
भगवानको भागवतको कृपा हामीमा सबैमा यो प्राप्त भइरहेको छ।
3D movie.
अरू कुराहरू गर्दै गरौँला। आज पहिलो दिन भागवतको एक दुईवटा श्लोकहरूद्वारा भागवतको श्री Ganesh गरौँ।
Three eyes?
तर हाम्रो व्यासपीठमा श्रद्धेय गुरुवर अनुप गुरुहरू, हाम्रा श्रद्धेय गोपाल आचार्य गुरुदेवहरू, यज्ञवेदीहरू भागवतको व्यास 18,000 श्लोकको पाठ सुरु गरिसक्नु भएको छ।
Three eyes. Three
सङ्गीतका सङ्गीतका टिमहरू र हाम्रा सम्पूर्ण लाइभ गरिरहनुहुने हाम्रा भाइहरू र सबै भगवत सज्जनहरूलाई भागवतको प्रथम स्कन्धको पहिलो अध्यायबाट हामी श्रवण गर्दैछौँ।
eyes. ए तेरिका के भन्छौ? दुर्गेश।
किनभने हजुरहरूलाई धेरै कार्यहरू रहन्छन्, जिम्मेवारीहरू रहन्छन्।
दुर्गेश हिन्दी भन्दैछ दुर्गेश अरे।
अब 20-25 मिनट आधा घन्टा चाहिँ मलाई थाहा छ बिहानदेखि हजुरहरू हुनुहुन्छ। आज पहिलो दिन भोलिदेखि त 11 बजेबाटै कथा सुरु हुन्छ।
हिन्दी गीत।
मुभीको नाम हो गाइस, मुभीको।
7 बजेबाट महात्म्य भजन कीर्तन। आज पहिलो दिन र अन्तिम दिन
मलाई थाहा छैन।
पास।
कथाको थोरै समय नै अरू दिन
उठेर गर न, गाइसहरूलाई देख्नु परेन।
पास।
सबै एउटै।
Three idiot, E EYES E।
श्रीमद् Bhagwat भगवान Bhagwat भगवान को
ल अब तिमी इङ्ग्लिस, हिन्दी, नेपाली कुन?
आउनुहोस्, 2 मिनट भगवानको नाम सङ्कीर्तन गाउँदै
हिन्दी, हिन्दी, नेपाली।
हामी भागवतको पहिलो श्लोक 10 देखि 15 मिनट मात्रै यसरी नै हजुरहरू जसरी बस्नु भएको छ यही पोजिसनमा बसेर, किनभने भागवत भन्ने बित्तिकै आज भोलि चौथो दिन जाउँला, पाँचौँ दिन जाउँला, छैटौँ दिन हजुरलाई थाहा छ।
गाइस यस्तो यस्तो गर्छ यो हिन्दी होइन, नेपाली, नेपाली।
हाम्रै गाउँको सुवेदी परिवारको छोरो, हाम्रै भाइ भतिजो कथा गर्न आउँदैछ, मोबाइलमा सुनेको यो खुसी पनि छ यो गाउँमा, यो ठाउँमा, यो परिवार
आई अनि
कुन फिल्म?
र हाम्रो भक्ति दिँदै आशीर्वाद दिँदै आउनुभएको थियो। आज सबैलाई मैले सेयर गर्दै जानेछु।
गाइस,
सम्पूर्ण हाम्रो यहाँ थाकथलको इतिहास, भागवतको परिचय गराउँदै आउनुहोस् 2 मिनट। हरि हरि
चिउरो।
मुकुन्द माधव हरि हरि
एग।
यहाँ के हुन्छ? यहाँ जुङ्गा, जुङ्गा, यहाँ पनि जुङ्गा छ, यसको दुईटा जुङ्गा।
चिउरो। ए सानो त्यस्तो मुखबाट भन्ने होइन क्या, बुझाउने।
हरि
मुछ मोड्के बिना के अरे ह्याप्पी मुछ मोड्के जुङ्गा। जुङ्गा जुङ्गा मुख, जुङ्गा, जुङ्गाको बिचमा जिब्रो, ए मुख। कानमा पानी आएन, चोलाएर भन्ने। जुङ्गा जुङ्गा जुङ्गादेखि पछाडि कतिवटा वर्डको छ? कतिवटा वर्डको छ? कतिवटा वर्डको छ? यस्तो त्यो त तिनवटा वर्डको छ कि दुईवटा वर्ड? दुईवटा।
तर त्यो भगवानलाई यो हृदयमा पहिले राख्नुपर्छ।
के
नाच्ने गाउने त पछि चलिहाल्छ।
गाइस, यो के हो? यो फिल्मको नाम,
क्या सुन्दर देह भगवानले दिनुभयो।
फोटो, बाबा,
यसले सुन्न पाउँछु, यसले गाउन पाउँछु। दुनियाँमा अरू कोही यस्ता छैन।
मुची,
यसरी नै प्रभुको कृपा प्राप्त जीवहरू।
इष्टकोट, सारङ्गी, अनि बाबा, पापा, अनुहार, मम्मी, बाबा, अनि मम्मी, नाच। यहाँ आएर भन, यहाँ आएर भन, यहाँ म क्यामेरा देखाउन सक्दिनँ, यहाँ आऊ। मम्मी, मम्मी, मम्मीको कपाल। स्पिक, बोल, बोल इङ्ग्लिस।
ताली बजाउनु। बच्चा जस्तै कन्डिसन। भगवानको कथा
के भनेको त अनि?
थापा नाम हो, ब्रान्ड हो, ब्रान्ड ब्रान्ड।
गाइज के भन्दैछिन् भने मैले फिल्मको नाम भनेको होइन, अनि ऊ चाहिँ दुर्गेश थापा नाम होइन ब्रान्ड हो, ब्रान्ड भन्दैछिन्। यस्तो बुद्धि भएको मान्छे त को चाहिँ छ होला हौ।
भयो भएन नि, म त भन्न सक्दिनँ।
अब उतो गरौँ, के भन न।
के?
अब म उतो गर्छु, म तिमीलाई होइन फिल्मको नाम भन्छु ल नेपालीबाट।
न यो म नखेल्ने अब। हिन्दी। ए म खेल्दिनँ अब।
नेपाली।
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 सारङ्गी फिल्म।
बुझाउन आउनुपर्छ क्या गाइज। अब अर्को ए होइन होइन।
हिन्दी। सामे।
भगवानको श्रीमद् भागवत भगवानको।
सामे।
एकचोटि जय गरेर भनिदिनु सबैले। मुसुक्क हाँसेर भनिदिनु न, जय श्रीमद्।
गाइजहरूले बुझ्नुहुन्छ, गाइजहरूलाई भन्छु इङ्ग्लिस, हिन्दी, नेपाली होइन।
अब म पहिलो श्लोक सुरु गर्छु बुवाहरू।
सामे।
फिल्मको नाम, फिल्म फिल्म।
सामे।
व्यासजीले 18,000 श्लोकमा भागवतको रचना।
झुकेगा नहीं सामे।
झुकेगा नहीं सामी फिल्मको नाम सानो।
335 अध्याय छन् भागवतमा। 12वटा स्कन्धहरू छन् श्रीमद् भागवत महापुराणमा।
के?
गाइजहरूले बुझ्नुभयो भने कमेन्ट गरिदिनुहोस् प्लिज।
18,000 श्लोक श्लोक
मेरो बहिनीलाई म देखाइदिन्छु त्यो फिल्मको नाम के हो।
अध्याय छन् भागवतमा।
बुझ्नु पर्यो, त्यसको लागि बुझ्नु छैन।
र 12वटा स्कन्ध छन् भागवतमा। प्रथम स्कन्ध, द्वितीय स्कन्ध
अब हामीले यत्रो मेहनत गऱ्यौँ, यसको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला प्लिज।
र पद्म पुराणका 6 अध्यायका महात्म्य छन्। भोलि बेलुका सुन्छौँ पद्म पुराणको।
कसको एउटा दिदी हुन त्यसलाई माला।
भागवत के हो? भगवता प्रोक्तम भागवत।
लाउनु तपाईँहरूलाई माला, तपाईँहरूलाई म माला लगाइदिन्छु।
तपाईँ जित्नुभयो।
तपाईँहरूले देख्नुभयो, तपाईँहरूले सबै थाहा पाउनुभयो।
व्यासजीले भागवतको रचना गरे वैकुण्ठमा जानुभयो।
तपाईँहरूलाई माला लगाइदिएँ, म तपाईँहरूलाई माला लगाइदिन्छु ल।
वैकुण्ठमा गएर नारायणलाई भन्नुभयो, प्रभु मैले 18,000 श्लोकमा ग्रन्थ तयारी गरेँ, यसको नाम भयो भागवत। माता लक्ष्मी नजिकै उभिनु भएको थियो।
हजुरहरूको लागि माला।
मैले उनेको गाइस।
नाम भागवत।
हुन्छ, मैले बजारमा 200 रुपियाँको ल्याएको माला।
भगवता प्रोक्तम भागवत बोले हो माताजी,
हुन्छ होइन पत्याउँछु यो कसले ल्याउनु त।
भगवता प्रोक्तम भागवतम।
होइन, म तपाईँलाई अलिक सानै माला लगाइदिन्छु, टक्क सानै छ होला। भोलि ह्याप्पी ह्याप्पी तिहार साथीहरू।
अनि मेरो चाहिँ नाम होइ त भन्दा व्यासजीले भन्नुभयो भगवत्याः प्रोक्तम भागवत,
लाउनुहोस् माला।
भगवत्याः प्रोक्तम भागवत। भगवतीले पनि वाचन गरेको चित्त बुझेर मलाई छैन।
हेर न गाइस, काटिहाल्छ।
भगवान लक्ष्मी व्यासजीले
सो अब भोलि टिका हुन्छ।
यो कसले झिको?
So please like, comment, share, subscribe सबै गरिदिनु होला। लाइक आउँदैन, कमेन्ट आउँदैन, भ्युज मात्र आउँछ, म के गर्नु?
श्रीमद व्यासजीले
So bye bye everyone,
भर्खर हाम्रो 14 सब्सक्राइबर भएको छ।
रचना गरेको भगवता प्रोक्तम भागवत।
thank you everyone, bye bye.
श्रीमद शब्द चाहिँ के हो त भन्दा।